सर्वशक्तिमान परमेश्वर पितालाई एकचोटि फेरि पनि जोरदार तालीले सम्मान। हाम्रो अनि उद्धार अनि सुधार यसै तालीबाट परमात्माले सुरुवात गर्नुहुन्छ। त्यसैले हामीले जहिले पनि भन्ने गर्छौँ, जोरदार ताली, होइन, जोरदार ताली अनि दोस्रोवालालाई गाली, होइन। त ईश्वर पितालाई फेरि पनि हृदयदेखि धन्यवाद। मसीह येशूको नाउँमा, कतिपयलाई त मसीह येशूको नाउँमा भन्दा रिङ्गटा छुट्छ, होइन। आफ्नो शरीरको हालतलाई हामीले हेर्दैनौँ, त्यो शब्दलाई हेर्छौँ, ताकि त्यो शब्द हामीले जान्यौँ, हामीले बुझ्यौँ। येशू भन्ने शब्द त पवित्र रहेछ, होइन। जब हामीले जान्यौँ, कतिपय जो आज मात्रै आउनुभएका उहाँहरूको मनमा यस्ता कुराहरू आउँछ, मलाई पनि आएको थियो। हल्ला अलिकति पछाडिबाट आएको हो, सुन्नु भएको छ मैले बोलेको? त सर्वशक्तिमान परमेश्वर पितालाई अन्त हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु जो हामी हिजोको दलदलको समयमा, मृत्युलाई कुरी बसेको समयमा परमेश्वर हुनुहुन्छ। परमेश्वरमा भरोसा, परमेश्वरमा आस्था, परमेश्वरमा विश्वास गर्नु त जो शब्द हामीलाई सुनाउनु भयो अनि उद्धार पाउनुहुन्छ, एकचोटि विश्वास गरेर हेर्नुहोस् त भनेर हामी सबैजनालाई हिँड्न सिकाउनु हुने, बोल्न सिकाउनु हुने हामी सबैका अभिभावक, ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख प्रकाश सर, सुशीला म्याम, उहाँको समस्त फ्यामिलीमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्, यही कामना गर्न चाहन्छु। र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु यो संसारको हरेक कुनामा रहेर दबाईको समय छ। जब हामीले दबाई खाने समयमा ध्यान दिनुहोस् त, हिजोको दिनमा दबाई खाने समयमा जब बिर्कोमा दबाई लिने क्रममा हामीले त्यो दबाई लिएर हल्ल्यौँ भने के हुन्छ? त्यो दबाई के हुन्छ? त्यसले हाम्रो शरीरमा दबाईको काम गर्छ। जब यो समय मुखबाट नै कानबाट सुनेर हाम्रो हृदयमा यो हृदय व्याकुल भएको समयमा, जहाँ गएर पनि उद्धार नपाएको समयमा, यो समय हामीले यस्तो दबाई खाइरहेका छौँ। अनि हामी एक आपसमा बातचित गर्छौँ, अनि भोक लाग्छ, चाउचाउ लिन जान्छौँ, होइन, बिस्कुट लिन जान्छौँ, प्यास लाग्छ पानी लिन जान्छौँ, टोयलेट आउँछ टोयलेट जान्छौँ। यो गऱ्यो भने त हामीले पाउँदैनौँ। ईश्वरबाट हामीले यी कुराहरू पाउँदैनौँ। एकचोटि प्र्याक्टिकल गर्नुहोस्, यो मेरो निमित्त होइन, मैले त पाइसकेको छु, अब पाउने पालो आउने जनहरूको हो क्या, आउने जनहरूको। त्यही भएर त हामीलाई परमेश्वर पिता भन्नुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, मेरा सन्तान अब पालो तिमीले त पायो मेरो सन्तान, अब पालो अरूको है, अरूलाई देऊ, बाटो देखाऊ। अनि हामी गर्छौँ। सँगै बसिरहेकोलाई पनि बातचितमा अल्मलाइदिन्छौँ। त्यसैले मैले जहिले पनि भन्ने गर्छु, आउने बेलामा तपाईँहरू सँगै आउनुहोस्, जाने बेलामा सँगै जानुहोस्। यहाँभित्र प्रवेश गर्ने बेलामा एउटा एउटा कुनामा बसिदिनुहोस्, एउटा एउटा कुनामा बसिदिनुहोस्। अनि तब मात्र परमेश्वरका यी वचन के हो, यी वचनले के गर्छ, होइन, यी वचनले हाम्रो जीवनमा के के आमूल परिवर्तन गर्छ त? हात्ती आयो हात्ती आयो भयो भने के हुन्छ? निन्दा हुन्छ। म परमेश्वरमा त गएको, सच्चाइमा त गएको नि म फलानु, तर मलाई भएन। किन भएन होला? कि हाम्रो परमेश्वर सूर्यलाई बनाउने वाला परमेश्वर, धरती हामी जब टेकिरहेको धरतीलाई बनाउने वाला परमेश्वर जब हाम्रो शरीरबाट रोग फाल्न सक्नुहुन्न र? सक्नुहुन्न र? अब सोच्नुहोस् त, कमी कमजोरी कसको? जब हामी बातचितमा लाग्छौँ, फलानु म त गएको नि, सच्चाइमा गएको, तर भएन, तपाईँ नजा, त्यहाँ गएर के पाउँछ र, नजा, त्यहाँ त पाउँदैन। नपाउने कोही हुनुहुन्छ? अनि पाउने को को हुनुहुन्छ त? हात उठाउनुहोस् त एकचोटि। सबले पाउनु भएको छ होइन? त्यही हातद्वारा परमात्मालाई सम्मान, किनकि हामी सबैलाई दिइसक्नु भएको छ परमेश्वरले। यस्तो चिन्ह अनि चमत्कार के। त्यसैले परमात्मा भन्नुहुन्छ, हामीलाई सम्झाउनुहुन्छ, मेरा सन्तान, तिमीले आँखाले देख्दै नदेखेका, कानले सुन्दै नसुनेका, तिमीले कल्पना पनि नगरेका काम मैले गरेर देखाउँछु मेरा सन्तान भन्नुभएको छ। भन्नु मात्रै भएन, गरेरै देखाउनु भएको छ तपाईँ हामीलाई। त्यसैले धन्यवाद। यो संसारको हरेक कुनामा रहेर ईश्वरको पवित्र अनि निर्दोष आत्मादेखि चलिराख्नुहुने अगुवाजन, लिडरजन, परमात्माको पवित्र सन्तान र साथै साथमा यसै स्थानमा पनि ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन, लिडरजन, परमात्माको पवित्र अनि निर्दोष सन्तान अनि शाखा शाखाबाट आउनुहुने समस्त अगुवा, समस्त लिडरजन, क्यामेरामा, म्युजिकमा, बाहिरी गेटमा, काउन्टरमा रहेर ईश्वरको महिमा गरिराख्नुहुने निर्दोष आत्मादेखिबाट गरिराख्नुहुने समस्तमा फेरि पनि म शिर निभाएर नमस्कार व्यक्त गर्न चाहन्छु। सच्चमा मैले सोच्दै नसोचेका, मैले कल्पना पनि नगरेका, हैन, मैले आँखाले नदेखेका यस्तो पनि हुन्छ र, हैन भन्ने कुराको पछाडि लागेको समयमा शुभको समाचार सुनाउनु भयो। गङ्गा दिदी, विष्णु दिदी, हेमा म्यामलाई पनि हृदयबाट सम्मान, हैन, मलाई ग्रहण सँगै गरिदिनु हुने म्याम हजुरलाई नै सम्मान व्यक्त गर्न चाहन्छु। सदाभर सत्मार्ग, सद्बुद्धि, सद्ज्ञानमा चलिरहन्, यही कामना गर्न चाहन्छु। कुनै पनि मनुष्यलाई ढाँट छलमा नराखुन्, यही कामना गर्न चाहन्छु म। किनभने आज सच्चमा मैले मेरो आफ्नो छातीलाई हेर्थेँ, यो छातीलाई म आफैले हेर्थेँ त्यो समयमा के ईश्वरलाई चिनिरहेको थिएँ। चिन्नुभन्दा अगाडि पनि मैले हेर्दै गर्दा यस्तो पनि हुन्छ र यो कुहिएको शरीरलाई तयारी गर्नुहुन्छ र हुन्छ त, तपाईँमा सम्भव छ त? आजभन्दा 11 वर्षको कुरा अगाडिका कुरा है। यस्तो पनि हुन्छ र तपाईँमा सम्भव छ र यस्तो बोलेका कुरा सुनेर पनि तयारी हुन्छ र भन्ने त्यो मेरो मनमा लाग्थ्यो कि। अनि मैले हेमा म्यामलाई भन्थेँ, हेमा म्याम यो पक्का हाँगा हो, उता लैजान्छ एक दिन लैजान्छ भन्नु मैले आफैले भन्थेँ। तर परमेश्वरले परमेश्वरकै राज्यमा राख्नुभयो। मलाई यता उता दायाँ बायाँ कतै लानु भएन परमेश्वरले। किनभने मैले भन्ने गर्थेँ हेमा म्यामलाई, कालो शास्त्र बोकेर आउँदा, होइन, कालो शास्त्र के बोक्दै गर्दा अनि मैले भन्थेँ, ल अब पक्का, अब 100% सालो शास्त्र बोकेको छ होइन, यो त पक्का अर्कोले बोक्ने कुरा हो। अब यो हाम्रो घरमा नि आयो, तिमीले पनि ल्यायो। त्यो समयमा के त्यो कालो शास्त्र किन्ने 450 रुपियाँ पनि पैसा हामीसँग थिएन। त्यो समयमा यहाँबाट कपनसम्म पुग्ने गाडी भाडा पनि हामीसँग थिएन क्या त्यो समयमा। म गएँ भने हेमा म्याम जान्नुहुन्न थियो, हेमा म्याम जानुभयो भने म जान्नु थियो। त्यस्तो अवस्थामा तैपनि मेरो मनमा लाग्थ्यो कि ओहो यो त्यतै भए पनि म जान चाहिँ छोड्दिनँ, किनकि परमेश्वरले मेरो आत्मालाई वास गरिसक्नु भएको रहेछ। अनि बाबुलाई 3.5 वर्षको बाबुलाई म बोकी हिँड्थेँ, सँगै लिएर हिँड्थेँ। अनि एउटा छातीको पुवालबाट पिप बगिरहन्थ्यो, यति गनाउने पिप बगिरहन्थ्यो, साथै साथमा फोक्सोका टुक्रा टुक्राहरू झरिरहन्थ्यो, झरिरहन्थ्यो के त्यो समयमा। अनि मैले त्यो पुवाललाई आफैले चाहिँ टालेर, हावा पनि नछिर्ने तरिकाबाट मैले टालेर चाहिँ महिमामा जुट्ने गर्थेँ। हुन्छ र रको भरमा दौडेको छु, र के हो त, तपाईँमा सम्भव छ त भन्दै गर्दा भन्दै गर्दा आज नै भोलि नै पर्सि नै, अनि त्यस पछाडि 9 महिनाको अन्तरालमा हैन हामी 2072 सालको भूकम्पमा पनि हेमा म्याम त्यो समयमा महिमामा हुनुहुन्थ्यो, म घरमा थिएँ। जब भूकम्पको आवाज त सबैलाई भयो होइन, कति मजाले ढिकीचाउ खेलाइदिएको थियो सबलाई त्यो समयमा। ढिकीचाउ खेलाइसके लगभग आधी घन्टा एक घन्टा पछाडि कोही पनि कसैसँग पनि सम्पर्क विहीन थियो, हो कि होइन? अनि त्यो समयमा मैले सोच्थेँ, ला हेमा म्याम पक्का पनि के भयो, रहनु भएन, मेरो मनमा त्यो लाग्थ्यो। अब हामी बाउ दुई छोरा बाँचेर केही अर्थ छैन, मेरो मनमा त्यो लाग्थ्यो क्या। एकपट्टि बाबुलाई क्यान्सर देखाइएको थियो, संसारको नजरमा त असम्भव थियो, असम्भव हैन। हामी मेरो टोलमा अहिले हामीलाई देखेर 3 छक 4 दम पर्नुहुन्छ कि। आज हस्पिटलमा उपचारको निमित्त भनेर हामी पाइला टेक्नु परेको छैन, तर म हजुर कसैलाई पनि हस्पिटल नजा म भन्दिनँ, किनकि हामीलाई उपचार थिएन हैन। त्यो समयमा एकपट्टि मेरो हातमा क्यान्सर लागेको व्यक्ति बाबु, 3.5 वर्षको बाबु, यत्रो बाबु, र साथै साथमा म एउटा कुहिएको शरीर यो अवस्थामा म पुगेको थिएँ कि ढल्किरहेकै यो अवस्थामा भन्नुहुन्छ शरीर हजुरहरू बस्नुभएको कालो म्याटिस जस्तो कालो थियो मेरो अनुहार, यो मेरो बडी। अनि म जुट्दै गएँ, कष्ट पाउँदै गएँ, जुट्दै गएँ, जुट्दै गएँ। शैतान आत्माले त बाटोमा बसेर माग्ने पनि बनाए, बुझ्नु भएन? बाटोमा बसेर माग्ने, मस्जिदमा, स्वयम्भूको गुम्बामा, मैतीको मन्दिरमा बसेर माग्ने पनि बनाएको थिए। तर हाम्रो पिताले त माग्ने भइस, अनि त गनाउने भइस, अनि त फोहोरी भइस भन्नु भएन, भन्नु भएन। मेरा सन्तान, तेरो शरीर कुहिएर गनाएर के भयो त मेरा सन्तान? तैँले दिनुपर्ने कुरा मलाई दिइसकिस्, तैँले दिनुपर्ने कुरा हामीले सच्चाइमा आएर परमेश्वरलाई दिनुपर्ने कुरा, यो स्वच्छ मन, पवित्र मन बनायो भने त्यति दिए परमेश्वरले हाम्रो जीवनमा आमूल परिवर्तन गर्नु, आमूल। हेर्नुहोस् त कहाँबाट कहाँ पुर्याइदिनु भयो होइन। ती गवाई अघि भर्खरै आउनुभएको थियो बाबु रोहन, हिजोको दिनमा मृत्युलाई कुरेर बसेको थियो। जसलाई त्यो समस्या आइपर्छ उसलाई थाहा हुन्छ। त्यसैले म जहिले पनि गाली गर्छु, म बाबु रोहनलाई मैले जहिले पनि गाली गर्छु, है, प्रार्थना गर। हिजोको दिनमा यति लामो सुई ढाडबाट, हड्डीको ढाडबाट छिराएको याद गर। आज त्यो छिराउनु परेको छैन, याद गर है, प्रार्थना गर भन्छु म। किनकि अब जान्ने भइसक्यौँ, अब बुझ्ने भइसक्यौँ, अब त परमेश्वरमा मन दिनुपर्छ, परमेश्वरमा तन दिनुपर्छ, हरेक कुरा परमेश्वरलाई सुम्पिनुपर्छ। तब मात्र हाम्रो जीवनमा आमूल परिवर्तन ल्याउनुहुन्छ परमेश्वरले। जब हाम्रो जीवनमा मेरो आत्मा फोहोर छ भने, मैले केही कुरा गुनासो कसैलाई पोख्दैछु, मेरो यस्तो समस्या छ भनेर चाहिँ बोल्दैछु भने त्यो गुनासोलाई खिल्ला बिल्ला उडाएर होइन, त्यो समस्यालाई सुन्न पर्ने हुन्छ। त्यसैले एउटा सानो दृष्टान्त मलाई याद आयो, यो कतिपयले सुन्नु पनि भएको होला स्टोरीहरूमा। म धेरै स्टोरीहरू हेर्छु, के को लागि हेर्छु त? मैले यसबाट पनि केही शिक्षा पाउँछु कि, यसले भन्न लागेको कुरा के हो त भनेर लिन पाउँछु कि भनेर जब मैले स्टोरीहरू हेर्छु, मैले कहानीको स्टोरीहरू हेर्छु, अनि मेरो यो दिमागले परमेश्वरले च्याप्प समाउन लाउनुहुन्छ, च्याप्प समाउँछ, होइन? र एउटा ठाउँमा, एउटा बजारमा एउटा पसल, मासुको पसल थियो, यति व्यापार हुने मासुको पसल। अनि त्यस ठाउँमा खसी पनि थियो, कुखुरा पनि थियो र परेवा पनि थियो। अनि साथै साथमा हामी सबैको घरहरूमा, अहिले नयाँ नयाँ घरहरूमा हुन सकिन्न, मुसा पनि थियो रहेछ। कतिपयले सुन्नुभएको होला। अनि मुसाले धेरै दुःख दिनुभएछ कि त्यो पसलमा। धेरै दुःख दिइसके पछाडि त्यो मासु पसलेलाई धिक्कार लागेछ, हत्तु हैरान भएछ। अनि एक दिन मासु पसले, ध्यान दिएर सुन्नु होला, अनि त्यो मासु पसलेले धिक्कार लागेर बजार जानुभएछ र अनि मुसा मार्ने त्यो पिजडा लिएर आउनुभएछ। अनि ल्याइसके पछाडि मुसाले पिजडा देखेछ। अनि पिजडा देखिसके पछाडि मुसा व्याकुल भएर, आत्तिएर, डराएर, हतारेर एउटै सर्कलमा बसेका आफ्नो साथीभाइ परेवालाई गएर, ए परेवा मेरो साथी, हेर त, मलाई जाल फिजाउनको निमित्त, जालमा पार्नको निमित्त साउले त यस्तो पिजडा बोकेर आएछ। जब परेवालाई सुनाउनु भएछ, अनि परेवाले, तैँले कामै त्यस्तै गर्छस्, तैँले नचाहिने काम गर्छस्, तँलाई त यस्तै हुनुपर्थ्यो, ठिक्क परेछ भनेछ। उसले पनि केही सल्युसन दिनु भएन छ। अनि फेरि आत्तिएर झन् डर लागेर क्या उसलाई झन् डर लागिसके पछाडि कुखुरालाई पनि गएर सोध्नु भएछ ढालेर। सोधिसके पछाडि उसले पनि त्यही जवाफ दिनुभएछ। लास्टमा खसीलाई गएर पनि सोध्नु भएछ, खसीले पनि त्यही जवाफ दिनुभएछ। अनि उसलाई एकदम निराशपन भइसके पछाडि अब मैले कसलाई पुकार्नु त? अब मैले तपाईँमा पुकार्छु, तपाईँ ईश्वर तपाईँमा पुकार्छु मैले। ल अब हजुरको हातमा छ, जे गर्नुहुन्छ हजुरको हातमा छ। उसले पिजडा कहाँ थापेको छ मलाई थाहा छैन, अब हजुरको हातमा सुम्पेको छु भनिसके पछाडि त्यो रात उसले काटेछ। काटिसके पछाडि त्यो पिजडामा त डरलाग्दो सर्प पो बस्यो, फसेछ क्या। अनि खान्द्राङ खुन्द्रुङ अब सर्प चलेछ। अनि सर्प चलिसके पछाडि त्यो पिजडाको आवाज आएछ खान्द्राङ खुन्द्रुङ। अनि हेर्न जाँदा त्यो मासु पसलको साउनाइ कि साउनी पुग्नु भएछ र हेर्नु भएछ सर्प परिरहेको। अनि यो सर्पलाई मैले फुत्काउँछु भनेर पिजडा उचाल्न जाँदा त्यो सर्पले त्यो मालिकनीलाई डस्न पुगेछ। अनि डसिसकेपछि साउले पनि थाहा पाएछ। अनि थाहा पाइसके पछाडि तत्काल तत्काल वैद्यकोमा लैजानु भएछ। अनि वैद्यकोमा लगिसके पछाडि उहाँको उपचारको क्रममा अनि वैद्यले भन्नुभएछ, तपाईँले अहिले तत्काल सुन्नुहोला, हजुरसँग छ कि छैन सुन्नुहोला। सबैभन्दा अगाडि हजुरले के गर्नुपर्छ भने हजुरको बिमारीलाई परेवाको सुप खुवाउनुपर्छ भनिसके पछाडि त्यो मासु पसलेले त्यो जसलाई मुसाले गुनासो पोख्न जानुभएको थियो त्यो परेवालाई ऊ मालिकले झिकेर काटेर मारेर सुप बनाएर हस्पिटल पुर्याउनु भएछ। अनि केही हदमा राम्रो भएछ। अब तपाईँको बिमारी घर लगेरै सुपहरू खुवाउनु होला, अबको क्रममा भने हजुरले लोकल कुखुराको सुप खुवाउनुपर्छ भन्नुभएछ। ओहो, त्यो पनि हजुरसँग छ कि छैन? छ हजुर, मसँग छ भनेर जब त्यो बिमारीलाई घरमा ल्याइसके पछाडि सुप मात्रै खुवाइराख्नुपर्ने, सुप मात्रै खुवाइराख्नुपर्ने, बाहिरी ठाउँबाट कुखुराहरू ल्याएर खुवाउनु भएछ, सबै कुराबाट सकिँदै गएछ, सकिँदै गएछ। लास्टमा आफ्नो घरमा भएको कुखुरालाई पनि उहाँले काटेर होइन 3-4 दिनको लागि सुप बनाएर खुवाउनु भएछ। अनि खुवाइसके पछाडि ती बिमारी ठिक भएछ, ठिक भएछ। अनि त्यही खुसियालीमा सबै इष्ट मित्र दाजु भाइ टोल छिमेक सबैलाई बोलाएर दावत, खुसीको दावत दिनुभएछ कि। दावत दिनको निमित्त आफूसँग पैसा छैन, घरमा रहेको त्यो खसीलाई काटेर सबैलाई दावत दिनुभएछ कि। हो, हामीले बुझ्न पर्ने कुरा यहाँ छ कि म कतै समस्यामा छु, आपद विपदमा छु, केही कष्टमा छु भने हामीले केही गर्न नसके तापनि हामीले के गर्नुपर्छ? सहानुभूति दिनुपर्छ। त्यो तिम्रो निमित्त होइन, अरू कुनै चिजको निमित्त हो भनेर त्यो परेवाले, त्यो कुखुराले, त्यो खसीले त्यति मात्रै भनिदिनु भएको भए आज त्यो कुखुरा पनि बस्थ्यो, त्यो परेवा पनि बस्थ्यो, त्यो खसी पनि बस्थ्यो, तिनैजनाको दावत बन्ने थिएन होइन। यो शब्दले हामीलाई, यो दृष्टान्तले के बताउँछ? आज परमेश्वरले हामीलाई सम्झाउनु भएको छ, जसको कोही छैन त्यसको म छु है। परमेश्वरले भन्नुभएको छ। त्यो मुसालाई पनि कति निन्दा गरेको थियो त त्यो मुसालाई, तँलाई त्यस्तै हुनुपर्छ, त बेसी हुनुपर्ने भन्दै गर्दा मुसाले अब तपाईँको हातमा छ, अब सृष्टि गर्नेवाला तपाईँ हुनुहुन्छ, अब तपाईँको हातमा छ भन्दै गर्दा आज त्यसलाई चाहिँ ईश्वरले जीवित गराउनु भयो। जसले गिल्ला गर्यो, जसले निन्दा गर्यो होइन, जसले चाहिँ अनावश्यक कुराले टचर दियो, टचरमाथि झन् टचर दिइसके पछाडि को नष्ट हुनु पर्यो त? जसले निन्दा गर्छ होइन, जसले राम्रो कुरालाई खराब भनेर लैजान्छ। आज के भयो त? ती कुखुरा, ती परेवा, ती खसी के भयो त? नष्ट भएर जानु पर्यो। त्यसैले हामीमा कुनै पनि गुनासो बोकेर कोही आउनु भएको छ भने हामीले आर्थिकले नसकौला, बलले नसकौला, हाम्रो पिताको वचनले भने हरेक काम सम्भव पार्छ, हुन्छ। आज परमेश्वरले सम्भव गरेर देखाउनु भयो। मैले आफैले आफ्नो घाउ, यो घाउ हेर्थेँ कि यहाँबाट यति गनाउने पिप आउँथ्यो भने आज यो घाउलाई गनाउनेलाई, यो शरीरलाई, नष्ट भइसकेको शरीरलाई पनि आज परमात्माले सुगति अत्तर झैँ परमात्माले बोलाउनु भयो। त्यसैले त परमेश्वर भन्नुहुन्छ, सम्झाउनुहुन्छ, मेरा सन्तान तिमी आनन्द गर। फेरि पनि म भन्दछु, मेरा सन्तान तिमी आनन्द गर। जस्तो सुकै समस्या आए पनि मेरा सन्तान ममा तिमी सदाभर रहिरह है। किन भन्नुहुन्छ? हेर्नुहोस् त, आज क्यान्सर जस्ता रोग 11 वर्ष भइसक्यो, हामीले चेक गराउन जानु परेको छैन हजुर। त्यसैले परमात्मा थकितहरूलाई विश्राम भन्नुभएको छ क्या। मत्ती 11:25 परमेश्वर पिताले हामीलाई सम्झाउनु भएको छ। जस्तो यो मुसाले बिन्ती बिसाएर हिँड्नुभयो, हामीले पनि धेरै ठाउँमा बिन्ती बिसाएका थियौँ, तर सुनवाई पनि कुनै पनि मनुष्यबाट भएन, कुनै पनि चिज वस्तुबाट भएन। तर हाम्रो उद्धार र सुधार एक परमेश्वरबाट 100मा 100% भइसकेको छ। किनकि स्वयं परमेश्वर त्यो समय के भन्नुभएको छ, कतिपयले चाहिँ हाम्रो गुरु येशू मसीहलाई पिता नै उहाँ हुनुहुन्छ भन्नुहुन्छ क्या। त्यो बेलामा स्वयं यहाँ सम्झाउनु भएछ। त्यस बेलामा येशूले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु तपाईँ हुनुहुन्छ। कसले भन्नुभयो? हाम्रो गुरु येशू मसीहले भन्नुभयो क्या। तपाईँ प्रभुमा, तपाईँमा म धन्यवाद चढाउँछु, किनकि तपाईँ यो कुरा बुद्धिमानी र फेरि पनि भन्नुभएको छ, बुद्धिमानी र समझदारबाट गुप्त राख्नुभयो। यो शब्द गुप्त राख्नुभयो। के शब्द त भन्दाखेरि बुद्धिमानीबाट र तेजिला दिमागबाट, हरेक ज्ञान गुण भएकाहरूबाट अलग राख्नुभयो भन्नुभएको छ। पत्याउनुहुन्न ज्ञान गुण भएका मनुष्यले, बुद्धिजीवी भएका मनुष्यले हाम्रा यो कुरालाई, यो गवाही सेयर गरिरहेकालाई पत्याउनुहुन्न। त्यसैले भन्नुभएको छ, ती बुद्धि मानिसबाट पनि र समझदार मनुष्यबाट पनि अलग गुप्तमा राखेको छ। तर अब हामीले परमेश्वरमा कस्तो मन दिनुपर्छ त? किनकि परमेश्वर पिता हामीलाई सम्झाउनु भएको छ, बालक जस्तो तिमीले मन बनाऊ। याद गर्नुभएको छ? बालक जस्तो। मैले त याद गरेको छु होइन। म 6, 7, 7, 8 वर्षको उमेरमा खेल्ने क्रममा कि बाबु हामी साथी साथी भएको समयमा मार्ला मार फाइट खेल्थ्यौँ, यति झगडा गर्थ्यौँ, यति फाइट गर्थ्यौँ, अनि घर जान्थ्यौँ, अनि सुत्थ्यौँ, भोलि बिहान फेरि जस्ताको त्यस्तै। परमेश्वरले त्यस्तो मन गर तिमीले भन्नुभएको छ। न रिस छ, न घमण्ड छ, न ईर्ष्या छ, न बदलाको भावना छ, त्यसमा म प्रकट गराउँछु भन्नुभएको छ। स्वयं परमेश्वर पिता हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। जो असल कुरा छ मेरो सन्तान, तिम्रो लागि नै तयारी गरेको छु। स्वयं परमेश्वर पिता हामीलाई सदाभर सम्झाइराख्नुहुन्छ, बुझाइराख्नुहुन्छ, बुझाइराख्नुहुन्छ। अनि हामी ईश्वरमा आउँछौँ अनि हामी घमण्ड गर्छौँ। कस्तो घमण्ड गर्छौँ थाहा छ? घमण्ड जब हामीमा गवाही प्रकट हुन्छ, गवाही सँगसँगै गिफ्ट आउँछ। हजुर, मलाई त यति ठुलो गवाही दिएको, म त यस्तो भएको, मलाई यो गरेको, म त यस्तो हो नि, घमण्ड आउन सुरु हुन्छ। त्यो घमण्ड परमेश्वरले त गवाही दिनुभयो, अनि परमेश्वरले यो घमण्ड दिनु भएन। परमेश्वरले गवाही सँगसँगै शैतान आत्माले त्यो घमण्ड हालिदिएको हुन्छ। मेरो जस्तो त कसैको छैन, म जस्तो कसैको छैन। परमेश्वरले भन्नुहुन्छ, जब तिमीले यो काम गर्छौ, जब तिमीले यो काम गर्छौ मेरा सन्तान, तिमीले बोकिरहेको त्यो भारी, त्यो दुःखको भारी, त्यो रोगको भारी, त्यो पीडाको भारी, त्यो कष्टको भारी मेरा सन्तान ममा बिसाउ, ममा बिसाउ, ममा बिसाउ। फेरि पनि म भन्दछु मेरा सन्तान ममा बिसाउ। अब कस्तो मन दिनुपर्छ हामीले, सोच्नुहोस् त, एकचोटि सोचेर हेर्नुहोस् त, होइन? यो महिना तपाईँ हामीले, मैले जहिले पनि भन्ने गर्छु एउटा कुरा, हाम्रो शिवजी हुनुहुन्छ, उहाँको सबैभन्दा राम्रो श्रीमती भनेको के हो? सत्यदेवी हो। हो कि होइन? को कोलाई थाहा छ? स्वस्थानी को कोले पढ्नु भएको छ? स्वस्थानी पढ्नेले हात उठाउनुहोस् त। कथा सुन्नु भएको छ कि छैन? शिवजीको प्रिय श्रीमती भनेको सत्यदेवी हो। अनि सत्यदेवी मरिसके पछाडि स्वस्थानीको कहानी बताउँदैछु हजुरहरूलाई। मरिसके पछाडि हाम्रो शिवजी बौलाउनु भयो र सत्यदेवीको लासलाई काँधमा राख्नुभयो अनि तिनै लोक भ्रमण गर्नुभयो भनेर सुन्नु भएको छ छैन? तर हाम्रो समाजमा आएन। मृत्युलाई पनि जित्नेवाला त परमेश्वर हुँदो रहेछ। जब सच्चाइमा आयो नि तब जान्यो। हाम्रो शिवजीको हातमा पनि रहन्छ। एकचोटि कल्पना गरेर हेर्नुहोस् त, रहेछ त? रहेछ। शिवजीको हातमा रहेछ भने सत्यदेवी जीवित हुने थिए। स्वस्थानीमै लेखिएको छ हजुर, मैले निन्दा गरिएको होइन, किनकि यथार्थ बताइएको। अनि अर्को कुरा, रामायण को कोले पढ्नु भएको छ, रामायण को कोले हेर्नु भएको छ? प्रभु राम जब लङ्कामा लडाइँ गर्दै गर्दा, याद गर्नुहोस् है हजुरहरूले, यो पोइन्ट पोइन्टको कुरालाई हजुरहरूले लिन जान्नुपर्छ। आज हामीलाई यो सबै सत्यता खोलिराख्नु भएको छ सच्चाइले। प्रभु राममा सबै कुरा सम्भव थियो भन्नुहुन्थ्यो नि, लडाइँ गर्दै जानुभयो, लडाइँ गर्दै जानुभयो। अनि रामको भाइ लक्ष्मणलाई जब बाण लाग्यो, हो कि नै? बाण लागिसके पछाडि याद गर्नुभएको थियो हनुमानलाई के लिन पठाउनु भयो? सञ्जीवनी बुट्टी। त्यो भएन भने लक्ष्मण मर्छ भन्नुभएको थियो कि? यो रामायणको पनि एक टुक्का हजुरहरूलाई मैले सेयर गरेको हो। हनुमानलाई कहाँ पठाइयो? दबाई लिनको निमित्त पठायो। भनेपछि राममा सबै कुरा सम्भव रहेछ त। राम चाहिँ एउटा मनुष्यको, एउटा राजाको छोरा हुनुहुन्थ्यो। जब सञ्जीवनी बुट्टी खुवाउनु भयो अनि त्यो रोगलाई, त्यो लागेको घाइतेलाई तयारी भयो। त्यो सञ्जीवनी बुट्टी बनाउनेवाला को हो? यही कुरा जान्न जरुरी छ। श्री रामलाई पनि परमेश्वर पिताले, ईश्वरले सामर्थ्य अनि शक्ति दिनुभएको थियो, जस्तो अहिले तपाईँ हामीलाई दिनुभएको छ। त्यसैले हिजोको दिनमा म छु, म छु, तिम्रा दुःख, तिम्रा कष्ट, तिम्रा हरेक कुराको समस्याको समाधान गर्नेवाला म छु भन्ने कोही हुनुहुन्थेन। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। हाम्रो पिताले पिता बाहेक पुत्रलाई पनि चिन्न सक्दैन र पुत्र बाहेक पनि पितालाई चिन्न सक्दैन। स्वयं परमेश्वर पिता हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। त्यसैले हामीले पुत्रको नामद्वारा धन्यवाद चढाइरहेका छौँ, बुझाइरहेका छौँ। अनि त्यसैले हिजोको दिनमा व्याकुल भएर तपाईँ हामी हिँडिरहेका थियौँ। यता गए पनि ठक्कर खाएका थियौँ, उता गएर पनि ठक्कर खाइरहेका थियौँ। बुझेका थिएनौँ, जानेका थिएनौँ।
यो गर्दा पनि भएको थिएन, त्यो गर्दा पनि भएको थिएन। अब त परमेश्वरले हामीलाई सम्झाउनु भएको छ, मेरा सन्तान, तिम्रो दुःख, तिम्रो पीडा, तिमीमा भएका नराम्रा भावनाहरू, ती कष्टहरू, पूर्ण कुराहरू मलाई सुम्प। त्यसैले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ है, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, विश्राम दिनेछु। आज विश्राम दिनु भएन त? को कोलाई दिनुभयो विश्राम परमेश्वरले? त्यही विश्राम दिनेवाला परमेश्वरलाई धन्यवाद चढाउनु। परमेश्वरलाई ख्याल ख्यालमा नलिनुहोस्, किनभने परमेश्वरलाई ख्याल ख्यालमा नलिनुहोस्, किनभने परमेश्वरले एउटा कुरा गर्न सक्नुहुन्छ भने अर्को कुरा पनि गर्न सक्नुहुन्छ। श्रीमान श्रीमतीमा मेल मिलाप छैन भने हरेक कुरा गवाई प्रकट, धन सम्पत्ति ऐसो आराम दिनुभएको छ। श्रीमान श्रीमतीमा मेल मिलाप दिनुभएको छैन भने त्यो मेल मिलाप पनि परमेश्वरले दिनुहुन्छ। छोडिदिनुहोस्, परमेश्वरमा रुनुहोस्, परमेश्वरमा कराउनुहोस्, कुनै मनुष्यलाई नभन्नुहोस्। परमेश्वर, तपाईँले मलाई सबै कुरा दिनुभयो, अब यो एउटा कुरा पनि तपाईँमै छोडेको छु। मेरो श्रीमानलाई कसरी सम्हाल्नुपर्छ, मेरो श्रीमानलाई कुन बाटोमा डोराउनुपर्छ पिता तपाईँ जान्नुहुन्छ। मैले यो कुरा पनि तपाईँमा सुन्छु। त्यसैले भन्नुभयो नि, विश्राम दिनेछु, होइन? अनि फेरि परमेश्वर भन्नुहुन्छ, मेरो जुवा हल्का छ। कति सजिलोको साथ भन्नु, भारी बोक्नु परेको छ, मात्र परमेश्वरको वचन लियो, काम प्रकट भयो, काम प्रकट भयो। जति पनि यो समयमा दुःखमा आउनुभएको छ, बिमारमा आउनुभएको छ, कष्टमा आउनुभएको छ, समस्तको काम यसै समय परमेश्वरको यही वचनद्वारा, परमेश्वरको यही गवाईद्वारा ती समस्त नराम्रो येशू मसीहमा हट भइसकेको छ। किनकि मेरो जुवा हल्का अनि कोमल हृदयको छ, कोमल छ, देखेको छैन, वचन देखेको छ, देखेको छैन, होइन? त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाउँमा यी परमात्माको गवाईले, यी परमेश्वरका वचनले जो जति पनि आज उपस्थित रहनुभएका समस्तलाई दबाई भइसकेको छ। एकचोटि परमेश्वरको निमित्त जोरदार तालीले सम्मान व्यक्त गरौँ भन्दै आजको यही गवाईले सबैलाई दबाई मिलिसकेको छ, आनन्द खुसी भइसकेको छ भन्दै म हजुरहरू माझबाट बिदा हुने अनुमति लिन्छु। हस्त, नमस्ते।